नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा, टिकटक च्यानलमा। हामी हस्तरेखाको बारेमा चर्चा गर्दैछौँ। एउटा सामान्य प्रश्न भनौँ अथवा धेरै प्रश्नहरू आइरहेको छ। प्राय व्यक्तिहरूको यो बुढी अम्ला तपाईँले जहाँ देख्नुहुन्छ, यो बुढी अम्लामा जौको चिन्ह बनिराखेको हुन्छ। व्यक्तिहरू झुकिनुहुन्छ, बा माछाको चिन्ह हो चाहे जौको चिन्ह हो, बा के हो त यो, यसले कस्तो प्रकारको फल दिन्छ, यसले कुन तरिकाले फल दिन्छ भन्ने कुराहरूमा उहाँहरू कन्फ्युज बनिराखेको पनि हामीले देख्छौँ। र धेरै प्रश्न आएको कारणले गर्दा पनि म एउटा भिडियो बनाउन बाध्य भएँ। शास्त्रमा, सामुद्रिक शास्त्र अन्तर्गत यो हातमा रेखाहरूको बारेमा, हातमा जौको चिन्ह, माछाका चिन्ह, विभिन्न चिन्हहरू पाउँछन्, यसको बारेमा चर्चा गरेको छ। तर हाम्रो सामुद्रिक शास्त्रले एउटा नारद संहिता छ, त्यो नारद संहिताले के भन्छ भने अभयस्य कुतो विद्या अभयस्य कुतो धन। जसको हातमा जौको चिन्ह छैन उसलाई कहाँबाट विद्या प्राप्त हुन्छ, जसको हातमा जौको चिन्ह छैन उसलाई कहाँबाट धन प्राप्त हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हातमा यदि जौको चिन्ह छ, अझ तपाईँको विशेषतः यो बुढी अम्लामा तपाईँको जौको चिन्ह छ भने तपाईँलाई विद्या पनि प्राप्त हुन्छ, तपाईँलाई धन पनि प्राप्त हुन्छ। अब तर त्यहाँ कस्तो प्रकारले बनिराखेको छ, कुन प्रकारले बनिराखेको छ, कस्तो अवस्थामा छ, कुन अवस्थामा छ, यसलाई बुझ्नु जान्नु पनि जरुरी हुन्छ। त्यो कारणले गर्दा ढिला नगरिकन कुन प्रकारले कस्तो प्रकारले कहाँ हुँदा के कस्तो खालको फल मिल्छ, आउनुहोस् हामी स्क्रिनमा लिएर जान चाहन्छौँ। तपाईँले पनि आफ्नो हातमा त्यस्तो प्रकारको छ कि छैन विचार गरेर कमेन्ट गर्न पनि नबिर्सिनु होला र तपाईँको हातमा यस्तै रेखा छ भने कृपया कमेन्ट गर्नुहोला। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। सर्वप्रथम त तपाईँको बुढी अम्ला जुन छ, यो बुढी अम्ला चाहिँ एकदमै स्पष्ट, राम्रो र सलक्क परेको, एकदम मोटाइलिएको, एकदम धेरै ममसल अथवा मासुहरूले भरिएको हुनु जरुरी छ। यदि तपाईँको त्यस्तो प्रकारको छ भने यो बुढी अम्लालाई उत्कृष्ट प्रवृत्तिको बुढी अम्ला भनेर मान्न सकिन्छ। र त्यस्तो प्रवृत्तिको बुढी अम्ला तपाईँले प्रायः ठुल्ठुलो व्यक्तिहरूको हातमा हेर्नुभयो भने ठ्याक्कै त्यस्तै प्रवृत्तिको बुढी अम्ला तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ। र यो बुढी अम्लामा यहाँ जहाँ देखिराख्नु भएको छ नि, यहाँ एउटा हो जौको चिन्ह बनेको छ। यो जौको चिन्ह कहाँ कहाँ बन्छ भने कि यहाँ बन्छ कि भने यो ठाउँमा बनिरहेको हुन्छ, प्राय व्यक्तिहरूको यहाँ बनिराखेको हुन्छ र कसै कसैको यो ठाउँमा पनि बन्ने गरेको छ, जहाँ चाहिँ बुढी अम्लाको बिचको भागमा अथवा चाहिँ तल्लो सेरोमा यहाँ बन्ने गरेको पाइन्छ। र अब सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो भने जौको चिन्ह कस्तो प्रवृत्तिले बन्छ त, कुन प्रवृत्तिले बन्छ भन्दा यसरी आएको अवस्थामा जान्छ, आइसकेपछि यसरी गएर यसरी गएको अवस्थामा छ भने यसलाई हामी जौको चिन्ह भन्दछौँ। तर यसमा झुक्किन्छन् व्यक्तिहरू कहाँ भन्दा माछाको चिन्हमा। जस्तो माछाको चिन्हमा चाहिँ जहिले पनि यसरी गएर यसरी आएर यहाँ काटिरहेको अवस्थामा हुन्छ, यसरी काटिरहेको अवस्थामा हुन्छ। तर जौको चिन्हमा चाहिँ त्यो अवस्था हुँदैन। तर कोही कोही व्यक्तिहरूको हातमा यसरी गएर यसरी एउटा रेखा यसरी बनिरहेको हुन्छ, यसलाई पनि जौको चिन्ह भन्ने गरेको हुन्छ। यो पनि जौको चिन्ह होइन, यसलाई पनि हाम्रोमा जौको चिन्ह मान्दैन। त्यो कारणले जौको चिन्ह हुनलाई कस्तो हुनु पर्यो, पहिले सुरु त तपाईँको हातमा सलक्क रेखा जानु पर्यो, यहाँबाट यस्तो गएको अवस्थामा गएर यसरी गएको अवस्थामा छ भने यसलाई हामीले जौको चिन्ह मान्छौँ। र यसरी यो हातमा छ भने अघि मैले भनिहालेँ, यस्ता व्यक्तिहरूलाई अथाह धन सम्पत्ति मिल्छ, अथाह यस्ता व्यक्तिहरूमा ज्ञान हुन्छ, अथाह यस्ता व्यक्तिहरूले ठुलो ठुलो प्रगतिहरू गर्न सक्छन्। अझ एउटा मात्रै जौको चिन्ह छ भने यस्ता व्यक्तिहरू सामान्य धनी बन्छन्, दुईटा जौको चिन्ह छ भने धनी बन्छन् र तिनवटा जौको चिन्ह छ भने त यस्ता व्यक्तिहरू राजा समान हुन्छन् भन्ने गरेको पनि हामीले शास्त्रमा भेट्दछौँ। त्यो कारणले गर्दा तपाईँको हातमा कुन प्रवृत्तिको छ भन्ने जरुरी हो। तर अब यो ठाउँमा जहाँ तपाईँको जौको चिन्ह बनिराखेको हुन्छ हो, यहाँ आएर चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, यसरी यसरी सानो सानो प्रवृत्तिले बनिराखेको हुन्छ, यसरी सानो सानो प्रवृत्तिले बनिराखेको हुन्छ। हो यस्तो प्रवृत्तिले पनि बनेको छ भने पनि यो राम्रो। अझ कसै कसैको हातमा त यो गोलाई लिएर पूर्ण रूपमा गोलो बुढी अम्लालाई गोलो घेरेरै बनेको अवस्थामा हुन्छ। हो यस्तो प्रवृत्तिको छ भने त सबैभन्दा शुभ भयो। तर यस्तो प्रवृत्तिको छ, काँटैबाट काटिएको छैन, मोटाइलिएको छैन, कुनै पनि समस्याहरू छैनन् भने यो जौको चिन्हलाई हाम्रोमा राम्रो मानिन्छ र यसले तपाईँलाई आर्थिक सम्पन्नता, आर्थिक प्रगति, आर्थिक उन्नति गराउनतर्फ लाग्दछ। अब मिस्टेक कहाँ हुनसक्छ भन्दा जौको चिन्ह तपाईँले यसरी बनिरहेको जौको चिन्ह यसरी बनेको छ, तर यहाँबाट यसरी गयो तर यो जोडिएको छैन भने हो यसलाई हाम्रोमा जौको चिन्ह त मानौँ, तर के भयो भन्दा यसले पूर्ण फल तपाईँको जीवनमा दिन सक्दैन, यसले पूर्ण फल तपाईँको जीवनमा पाउनुहुन्न भन्ने सङ्केत गर्छ। अब यही जौको चिन्ह बन्यो तर यसरी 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 बन्यो अथवा यहाँबाट गएर यसरी बन्यो, जौको चिन्ह त पूर्ण रूपमा छ तर यहाँबाट यसरी एउटा रेखाले काटिदियो भने पनि यो जौको चिन्हले पनि तपाईँलाई पूर्ण रूपमा फल दिँदैन। त्यो कारणले गर्दा जौको चिन्ह कसैबाट नकाटिएको एकदम राम्रो स्पष्ट तरिकामा छ भने तपाईँले पूर्ण फललाई प्राप्त गर्न सक्नुहुन्छ। तर जौको चिन्ह हुनु यो जुन मैले औँलामा देखाइराखेको छु हो, यस्तो प्रवृत्तिले बनेर यस्तो प्रवृत्तिले गएको छ भने यो जौको चिन्हलाई धेरै शुभ मान्न सकिन्छ र यो ठाउँमा छ भने झनै शुभ मान्न सकिन्छ। यस्तै अर्को हातमा हामी एनालाइसिस गरौँ। तपाईँले यो हातमा हेर्नुहोला, यो हातमा देखिराख्नु भएको छ, यहाँ पनि जौको चिन्ह बनिराखेको छ, तर त्यहाँ कुन अवस्थामा छ भन्दा यहाँ काटिएको अवस्थामा छ, यहाँ जोडिएको अवस्थामा छ। त्यो कारणले गर्दा यो जौको चिन्हले जति राम्रो फल दिनुपर्ने हो त्यो अनुसारले फल दिन सक्दैन। तर यो ठाउँमा पनि एउटा जौको चिन्ह साह्रै धेरै राम्रो बनिराखेको छ, त्यो कारणले गर्दा पूर्ण फल मिल्न सक्छ भन्ने अवस्थाहरू सृजना भइदिन्छ। त्यो कारणले गर्दा तपाईँको पनि हातमा यसरी नै हामीले भने अनुसारको प्रष्ट राम्रो र मजबुत तरिकाको जौको चिन्ह बनेको छ भने पक्कै पनि तपाईँले सोचे अनुसारको भने अनुसार भन्दा राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको हातमा यस्ता जौको चिन्ह छ कि छैन कृपया हेर्नुहोला, विचार गर्नुहोला अनि प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। यस्तै यस्तै अरू भिडियोको साथ पनि उपस्थित हुने नै छु र तपाईँको हातमा के कस्तो खालको रेखाहरू बनिराखेको छन् कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।